काठमाडौँको बागमती किनारमा रहेको थापाथली सहितका क्षेत्रमा बसोबास गर्ने सुकुम्बासीहरूको व्यवस्थापनका लागि बालेन्द्र शाह नेतृत्वको सरकारले रोड म्याप तयार पारेको छ। सरकारले जबरजस्ती सुकुम्बासी माथि डोजर चलाउने भएको भन्दै सडक प्रदर्शन सहित सर्वोच्च अदालतमा समेत निवेदन परेको अवस्थामा सरकारले भने वास्तविक सुकुम्बासीहरूको न्यायोचित व्यवस्थापनको तयारी गरेको जनाएको छ। उपत्यकाभित्रको अव्यवस्थित बस्ती हटाउने विषयमा सहरी विकास मन्त्री सुनिल लम्सालको अध्यक्षतामा शुक्रबार मन्त्रालयमा बसेको विभिन्न निकाय र सरोकारवाला पक्षको बैठकले 11 बुँदे निर्णय गरेको छ। जिल्ला प्रशासन कार्यालय काठमाडौँबाट जारी भएको सूचना बमोजिम प्रचार गरिएका कार्यहरू गर्ने, बस्ती खाली गर्ने सन्दर्भमा माइकिङ गर्दै पूर्व सूचना दिँदै संरचनाहरू भत्काउनु पूर्व नै उक्त स्थानहरू खाली गर्नेतर्फ जोड दिने। जिल्ला प्रशासन कार्यालय काठमाडौँबाट जारी भएको सूचना एवं माइकिङ बमोजिम 2083 वैशाख 12 र 13 गते बस्ती संरचनाहरू हटाउने, भत्काउने र खाली गर्ने कार्यका लागि आवश्यक पर्ने मेसिनरी, उपकरण तथा अन्य सरसामानका लागि विभिन्न कार्यालयबाट पत्रचार भए बमोजिमका निकायहरूबाट आवश्यक प्रबन्ध तत्काल गर्ने। बस्ती खाली गराउने सिलसिलामा माइकिङ गरिसकेपछि सुरक्षित आश्रयस्थलसम्म लैजाने सन्दर्भमा मानवीय मद्दत उपलब्ध गराउँदै सामानको ढुवानी, अशक्त, अपाङ्ग, बालबालिका, गर्भवती, सुत्केरी, वृद्ध वृद्धा र दीर्घरोगीहरूलाई प्राथमिकता दिई उद्धार गरी सुरक्षित तवरबाट तोकिएको पहिलो आश्रयस्थलसम्म वा आवश्यकता अनुसार अस्पतालसम्म पुर्याउने व्यवस्था मिलाउने। यस कार्यका लागि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले आवश्यक एम्बुलेन्स, मेडिकल टिम समेतको व्यवस्था गर्ने। सामान ढुवानीका लागि आवश्यक पर्ने सवारी साधन र मानिसहरूलाई सुरक्षित स्थलसम्म लिएर जानका लागि आवश्यक पर्ने सवारी साधनको समेत बन्दोबस्त गृह मन्त्रालयको समन्वयमा गर्ने। यस्तै बस्तीहरूबाट मानिसहरूलाई पहिलो आश्रयस्थलमा ओसार पसार गरेपछि उक्त स्थलमा खाना, खाजा, पानीको व्यवस्था काठमाडौँ महानगरपालिकाले गर्ने र मेडिकल टिम सहितको व्यवस्था स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले गर्ने। पहिलो आश्रयस्थलबाट तोकिएका विभिन्न स्थलहरूमा लगी अल्पकालीन रूपमा बसोबासको प्रबन्ध मिलाउने, उक्त स्थानमा आवश्यक पर्ने दैनिक उपभोग्य सामग्री र पानी लगायतका अत्यावश्यक आपूर्ति व्यवस्थाहरू मिलाउने कार्य सहरी विकास मन्त्रालयले गर्ने। यसरी व्यवस्थापन गरिएका बसोबासका क्षेत्रहरूमा प्रत्येक परिवारको भेरिफिकेसन क्याम्प खडा गर्ने र निजहरूलाई फोटो सहितको परिचय पत्र वितरण गर्ने। भेरिफिकेसन हुन नसकेका व्यक्तिहरूलाई क्रमशः उक्त स्थानबाट समेत विदा गर्दै जाने कार्य सहरी विकास मन्त्रालय र भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयबाट गर्ने। बस्ती खाली भइसकेपछि उक्त स्थानहरूको भत्केका संरचनाहरू हटाउने, ट्र्याक खोल्ने र अन्य आवश्यक पूर्वाधार तयारीका कार्य भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय र सहरी विकास मन्त्रालयले तत्काल सुरु गर्ने। अग्रपंक्तिमा रही माइकिङ गर्ने, सूचना दिने, बस्ती खाली गराउने तथा मानवीय सहायताका लागि आवश्यक पर्ने व्यक्तिहरूको पहिचान गर्ने समेतका कार्यहरू काठमाडौँ महानगरपालिकाले गर्ने। यस कार्यका लागि आवश्यक सुरक्षा प्रबन्ध जिल्ला सुरक्षा समितिले मिलाउने। यी माथिका निर्णयहरू बमोजिमका कार्यहरू गर्न केन्द्रीय समन्वय समितिको रूपमा देहाय बमोजिमको समिति गठन गर्ने। उक्त समितिले समन्वय, निर्देशन, आवश्यक नीतिगत निर्णय र साधन स्रोतको व्यवस्था समेतका लागि तत्काल सम्बोधन गर्ने। यसका लागि 7 सदस्यीय समिति समेत गठन गरिएको छ, जसमा सहरी विकास मन्त्री संयोजक, काठमाडौँ महानगरपालिकाका कार्यवाहक प्रमुख सदस्य, गृह मन्त्रालयका सचिव सदस्य, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सचिव सदस्य, सहरी विकास मन्त्रालयका सचिव सदस्य, भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयका सचिव सदस्य, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयका सम्बन्धित विषय हेर्ने सचिव सदस्य रहेका छन्। निर्णयको 10 नम्बर बुँदामा भनिएको छ, माथि निर्णय नम्बर 9 बमोजिम गठन भएको केन्द्रीय समन्वय समितिको अधीनमा रही सम्बन्धित मन्त्रालय निकायहरूबाट आफ्ना क्षेत्रगत विषयहरूलाई तत्काल कार्यान्वयनमा लैजान कार्यान्वयन समिति एक्सन टिम बनाई तोकिए बमोजिमका कार्यहरू गर्ने र सोको नियमित रिपोर्टिङको कार्य केन्द्रीय समन्वय समितिलाई गर्ने। यस्तै बस्तीहरू खाली गर्ने, सुरक्षाकर्मीहरू परिचालन एवं आश्रयस्थलहरूमा व्यवस्थापन र पुनर्वास समेतका कार्यहरू गर्दा प्रत्येक चरणमा क्षेत्र स्तरमा आउन सक्ने सम्भावित समस्याहरू र आवश्यक पर्ने साधन स्रोतको माग जिल्ला प्रशासन कार्यालय काठमाडौँ मार्फत भएको खण्डमा तत्काल सम्बन्धित निकायहरूबाट उपलब्ध गराउने।
यता सरकारले सुकुम्बासी बस्तीमा जबरजस्ती डोजर प्रयोग नगर्ने बताएको छ। सरकारका प्रवक्ता समेत रहेका मन्त्री सस्मित पोखरेलले शुक्रबार मन्त्री परिषदको बैठकको निर्णय सुनाउने क्रममा सञ्चारकर्मीले सोधेको प्रश्नको जवाफ दिँदै यस्तो बताएका हुन्। उनले विभिन्न सुकुम्बासी बस्तीमा बाढी आएपछि सरसामान छाडेर भाग्नुपर्ने अवस्था आएकाले उनीहरूलाई स्थानान्तरण गर्न लागेको बताएका छन्। सुकुम्बासी बस्तीमा जबरजस्ती प्रहरी बल प्रयोग गरेर डोजर लगाउने योजना छैन। मन्त्री पोखरेलले भने अनुरोध गरेर सरकारले सेफ ठाउँमा सार्ने प्रक्रिया अघि बढाएको हो। उनले सुकुम्बासीमाथि विगतमा धेरै राजनीति हुँदै आएको भन्दै अहिलेको सरकारले राजनीति नगर्ने दावी गरे। हामी राजनीति गर्ने पक्षमा छैनौँ। अहिले बस्ती स्थानान्तरण गर्न थालेका बाहेक देशका सबै ठाउँका सुकुम्बासीको दीर्घकालीन समाधान हुन्छ। उनले सरकारले वास्तविक सुकुम्बासीको पहिचान गर्न र उचित व्यवस्थापन गर्ने तयारी गरिरहेको पनि बताए। स्थानान्तरण गर्न लागि उनीहरूलाई सुरक्षित स्थानमा राखिने उनको भनाइ छ।